मेरो नम्बर कसैकोमा थिएछ र एकजना शेखर राईज्यूले उहाँले मलाई फोन गर्नुभएको थियो कि हाम्रो नेपालको एकजना चर्चको मेम्बरलाई चोरीको इल्जाममा पुलिसहरूले चाहिँ 2 बजेदेखि लगेर 6 बजीसम्म चाहिँ कुटपिट गरेर जसरी उल्टा बनाएर दुईजना, जसमा चाहिँ केटा मान्छे छ र एकजना केटी मान्छेले चाहिँ पुरै हिर्काएर चोरीको इल्जाममा जस्ट सस्पेक्ट मात्रै भएको लेडीलाई चाहिँ जहाँ चाहिँ उहाँ चाहिँ सर्भेन्ट क्वार्टरमा बस्नुहुन्छ, सबै तलासी सबै लिइसकेर पनि आजै उहाँलाई ल्याएर चाहिँ पुलिस स्टेसनमा यसरी ह्यारास गरेको छ। कन्डिसन हेर्नुहोस् उहाँको, होइन? यति मात्रै भन्न चाहन्छु कि यस्तो घटनालाई हामीले रिपोर्ट गर्नुपर्छ, अन्याय हुनु हुँदैन, होइन? कोही लेडिज मान्छेलाई यसरी हिर्काउँदैछ। पहिला पनि यही यस्तो केसमा गुरगाउँमा पनि हाम्रो नारीलाई होइन नङ्गे बनाएर हिर्काएको, आज पनि सेम केसेस घरिघरि यस्तो रिपिट किन हुँदैछ? हामीलाई मात्रै किन यस्तो बायसनेस, होइन? जस्तो हाम्रो फेस देखेर नेपालको हो भनेर सिक्किमको, दार्जिलिङ, कालिम्पोङ त्यो फेस देखेर किन यस्तो बायसनेस? ल इक्वली हुनुपर्छ र यिनीहरूले एफआइआर पनि गरेको छैन र हामी यो स्टेप लिँदैछौँ। कपिजहरू हामीले आज सबै दिइरहेछौँ। अगाडि पनि उहाँहरूले लिएन भने भोलि पनि हामी केही न केही स्ट्रिमलाइन एक्सन लिनेछौँ। धन्यवाद।